भाइको पढाइको लागि लगेको ऋण दसैँ अगाडि नै तिर भनेको नसुन्ने चाहिँ गरिहालिस्। अब तिहारको टिकाको दिन भए पनि चाहिन्छ है मलाई। अब अरू बहाना सुन्न सक्दिनँ म।
भइहाल्छ नि दिदी, के गर्नु, समस्या नै समस्या छ। तर केही समयपछि मेरो भाइ पनि जागिरमा लाग्छु भनेको छ। बरु बसौँ न दिदी।
कहाँ बस्नु भनेको? हिँड्ने बेला तिम्रा भएको छ।
मैले अलि बुझिनँ नि दिदी।
पहिला हिँड्ने बेला भयो भनेको। उमेर ढल्केर जान लागिसक्यो। भाइ भाइ भनेर पनि नहोला। घरमा एक्ली छौ, दुनियाँले दाउ हेरेर बसेका छन्। गाह्रो साह्रो पर्ला बेलैमा घरजम गर्नु। व्यवहार त मिल्दै जान्छ नि।
भाइ एक्लै हुन्छ दिदी। भाइको पढाइ सकेर जागिर लागेपछि सोचौँला नि। भाइको लागि आफ्नो भन्ने नि मै छु, बरु जीवनभर यत्तिकै बस्छु, तर मेरो भाइलाई अभिभावकको छत्रछाया दिइरहन सकु।
लो है, अब डाक्टरको बुढी दिदी भन्दैमा राजकुमार नै त नआउला। अनि भाइ घर आछ भनेको होइन?
आएको छ दिदी आजै, फेरि आजै सहर फर्किन्छु भनेको छ।
ओहो, ठुल दिदी पो आउनुभएछ है। हे ठुल दिदी, ढोक गरे है।
ल ल, भाग्यमानी हुनु भन्नै परेन। यति धेरै माया गर्ने दिदी पाएको छस्, डाक्टर पढ्दैछस् भनेको हो क्या र? हेर, अब राम्रो डाक्टर बनेदेखि तेरो दिदीको मात्र सपना होइन, हाम्रो अनि यो गाउँको निम्ति पनि अहो भाग्य हुने थियो। गाउँकै लागि भए पनि राम्रो मेहनत गरेस्। फर्स्ट भएर पास भइस् भने बरु मैले दिएको ऋणको ब्याज नलिम्ला। लु अहिले चाहिँ हतार छ मलाई, म चाहिँ जान्छु है।
देखिस् नि भाइ, मैले मात्र होइन, तिमीबाट यो समाजले पनि ठुलो आशा राखेको छ। होइन, खाक्का खुकु पो गर्छ त, चिसो लाग्यो क्या हो? दुब्लाएछस् त, बेलामा खाना खाँदैनस् कि बिरामी भइस्? आफ्नो ख्याल गर है भाइ। ल, झोलामा मैले गुन्द्रुक भटमास हालिदिएकी छु, महिना दिनलाई त पुगिहाल्छ। अनि सुन त, त्यहाँ झोलामा सिरिन्ज चक्की के के देखेको थिएँ मैले।
ए, त्यो सिरिन्ज त्यो प्र्याक्टिकलको लागि थियो दिदी। अब डक्टरी विषयमा डेली त्यही सिरिन्ज, अपरेसन, औषधि के के हो के को, ए झ्याउनै लाग्ने भने।
भाइ, झ्याउ मानेर हुन्छ त? तिमीलाई थाहा छ नि, आमाले सानैमा संसार छाड्नुभयो। बुबाले तिमीलाई डाक्टर बनाउने सपना देखेर आफू बिरामी हुँदा पनि पैसा खर्च हुन्छ भनेर उपचार गर्नै नमानी अकालैमा बित्नुभयो। मेरा लागि पनि भरोसा भनेको तिमी नै हौ। राम्रो पढेर डाक्टर बनेको दिन संसारलाई जितेको खुसी मिल्छ मलाई। अनि भाइ, अरू स्कुलहरू त दसैँ तिहार नै पो बिदा हुन्थ्यो त, तिमीहरूको चाहिँ किन नभएको होला?
परीक्षा आउँदैछ त्यही भएर हो दिदी। दिदी, हजुरसँग एउटा सल्लाह गर्नु थियो, भन्न पनि अप्ठ्यारो लागेको छ।
भन्न भाइ, के कुरा हो? तेरो भन्नु नै म अनि मेरो भन्नु नै त तँ हो। भन्न भाइ।
मलाई 50,000 जति चाहिएको थियो।
50,000 किन पो? त्यो पनि आजै हुन परेन?
प्र्याक्टिकलको लागि चाहिएको हो, परीक्षा नै रोकिन्छ, अब के भन्नु।
लौ न, कताबाट ल्याउने? गाउँतिर पनि कसैले पत्याउँदैनन्, फेरि यति बेलै कहाँबाट ल्याउनु नि?
पैसा छैन भने दिदी त्यो लाको गहना बेचौँ न, मेरो परीक्षा भन्दा त गहना ठुलो होइन होला।
ला भाइ, आमाको चिनो भने नि, घरको सम्पत्ति भने नि, यति बाँकी छ। खाँचै परेको भए काम चलाउनु, गहना त पछि कमाउन जमाउन सकेछु भने लगाउला नि।
ए चिन्तै नगर्नु न दिदी, म छँदैछु नि। ल म गएँ दिदी।
ल ल भाइ, राम्रोसँग गएस्, आफ्नो ख्याल राखेस् है।
दसैँ भन्दै 15 जनालाई बल्ल बल्ल बानी पारेर हात पारियो। हामीले अलि मेहनत गर्नुपर्ने भयो। खै त नियमित ग्राहकहरू त आएको छैन त।
नआए त सुखै छैन, आउनै पर्ने भेट्नै पर्ने भइसक्यो।
ए खोइ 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 ल्याउन, गाह्रो भइसक्यो के, खोइ ल्याउन।
पैसो।
ए मसँग क्यास छैन, यही हो भएको अहिले।
केटो पास भयो। ल गाउँबाट पनि केटोले एवान घाँस ल्याएछ है, भेरी गुड।
हेर केटा, त डाक्टर बनेर महिनाको 1-2 लाख कमाउँछस् होला, तर महिनाको करोडौँ कमाउने आइडिया हामीसँग छ।
के आइडिया? कस्तो आइडिया भनौ न, म जे पनि गर्न तयार छु।
गर्न तयार मात्र होइन, मर्न र मार्न पनि तयार हुनु पर्यो।
पहिला तैँले आफ्नो कलेजमा तेरो मातहतमा कम्तीमा पनि 10 जनालाई कसै गरी हुन्छ नियमित सेवन गर्ने बाध्यता हात पार्नु पर्यो। त्यति गरिस् भने 50,000 पाउँछस्। अनि त्यो 10 जनालाई एकजना बराबर अरू 10 जनालाई सेवन गर्न बानी लगा, कमिसन पाउँछस्।
दिनमा 2 गुणा र रातमा चौगुना यसरी फैलाउन सकियो भने सम्झी त जीवनभर कमाउने पैसा छिनभरमै कमाउँछस्। अनि सुन, तेरो छोक्री त होला, सक्छस् भने उसलाई पनि खाने बानी लगा। केटी मार्फत र केटीहरूलाई नसाको लत लगाउन सकियो भने झन मालामाल भइन्छ। पुलिसले हामीलाई गेस गर्न सक्छ, तर केटी मार्फत सप्लाई गर्न अलि सहज हुन्छ। हेर, पैसा छ त सब छ। पैसा भएपछि छोक्री एउटा मात्र होइन, वरिपरि हुन्छ। अझ बाबुआमा यो सारा संसार त किन्न पाइन्छ।
ल हामी गयौँ, यहाँ धेरै बसियो भने पुलिस आउन सक्छ। विचार गर, करोडको सवाल छ।
हेलो, म यहाँ आइसकेँ, ल म पर्खिरहेको छु, छिटो आऊ।
25,000 मात्र छ, अरू उपाय लागेन। यो पनि बुवा आमालाई साथी बिरामी छ भनेर ढाँटेर मागेर ल्याएको।
25,000 मात्र भनेपछि लाखौँ लाख माया भन्ने त झुट रहेछ होइन?
त्यसो नभन जीवन, मेरो जिन्दगी भनेकै तिमी हौ। प्लिज यो ड्रग्स खान बन्द गर। छोड्छु छोड्छु भनेर तिमीले धेरैचोटि कसम खाइसकेका छौ र पनि तिमी अझ मान्दैनौ। अझ साथीभाइलाई पनि फकाउँदै खुवाउन थालेका छौ रे। भोलिको भविष्य मेरो अनि दिदीको चिन्ता छैन है। यो के के सामान ओसार पसार गर्न नलगाऊ, म सक्दिनँ, यो गलत हो, यो दुर्व्यसनीबाट मुक्त हो प्लिज। बरु अरू जे भन्छौ मान्छु।
ए भनेको मान्छौ भने र मेरो माया लाग्छ भने तिमीले यो 10 जनालाई खान सिकाऊ। फकाएर हुन्छ कि कसै गरी हुन्छ?
10 जना रे, एकजनालाई पनि सक्दिनँ। लाज लाग्दैन? अलिकति शरम छैन? तिमी आफू त बिग्र्यौ बिग्र्यौ। हेर, यो काम ठिक होइन, गलत गर्दैछौ। म अब दिदीलाई भनिदिन्छु, सुध्रेन भने पुलिसलाई पनि खबर गरिदिन्छु। म तिमी जस्तै तिम्रो कारणले अरू साथीहरूलाई बिग्रन दिन्न, म सबलाई भनिदिन्छु।
के रे, सबलाई भनिदिन्छु रे? त बाँचे पो भन्लास्, मरे त भन्दिनस् होला, प्रहरीलाई सुनाउँछस् रे? भनेको नमानी भए त अब मर। मरेको के? कस्तो टेन्सन आइलाग्यो।
ल गाइजहरू, म भट्ट्याउँछु, तिमीहरू देउसी रे भन है त। ल ल। आहै भन मेरो केटी हो, आहै राम्ररी भन, आहै चिसो बियर, आहै ह्याप्पी तिहार, आहै झिलिमिली बजार, आहै चाहिन्छ 10,000।
होइन है नानी हो, कस्तो खाले देउसी हो, सरम छैन, के नाटक हो?
ए लु घरबेटी आइन्, पैसा झर्ने गरी भट्टै आउनुहोस् त।
आहै खरबेटी सुड्डी, आहै नकराउ बुड्डी, आहै नगर हेला, आहै हामीलाई भयो अबेला,
चुप लाग तिमीहरू, यस्तो पनि हुन्छ देउसी? गुन्यु चोलो लगाएर मादल बजाउँदै खेल्नु पर्ने देउसी भैलो, हेर राम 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 के देख्नु परेको।
यो त हाम्रो स्टाइल हो नि आन्टी, उहिलेको जमाना खुइले। तिमी कुन युगमा छौ आन्टी? यो त वैज्ञानिक युग हो।
वैज्ञानिक युग होला, तर नानीहरू संस्कृतिको नाममा विकृति बनाएर बहुला युग नबनाऊ।
भाषण दिन थालियो सुड्डी। जाऊ लोभी रैचिनी, अरू घर छँदैछ नि, यही घरमा खेल्नु पर्छ भन्ने के छ र? त्यही त भने लु जाउँ केटीहरू।
हे भगवान, देउसीको नाममा के हो यस्तो? बाटो हिँड्नेले देखे भने पनि फलानु ठाउँमा कस्तो देउसी खेलेका हुन् भनेर हाम्रो ठाउँको बदनाम नै हुने भो।
अरेली काँडैले मलाई चस्सै चस्सै। अरेली काँडैले होइन क्या केटीहरू, बिस्ताराले पोल्यो भन न। काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो। होइन यो डेक पनि बज्दैन त, के हो फालिदिन्छु।
ओइ केटा, केटीहरू झ्यापमा रहेछन्, यही बेला दाउ पारौँ।
हुन्छ हुन्छ, यही मौकामा चौका हान्नुपर्छ।
हामीलाई पनि मायाले हेर न पार्वती, लै लै लै।
जिस्काउने।
हामीसँग जाउँ, रमाइलो गरौँ। ओइ पुलिस आयो, पुलिस, भागौँ।
भागो भागो।
होइन किन डराइरहेको, यिनीहरू त भाग्यो त है। पुलिस भनेको त हाम्रो साथी पो हो त।
साथी मात्रै होइन, दिदी बहिनी पनि हो। के पारा हो, नसाको तालमा हल्लिएको छ, देउसी भनेको छ।
देउसी खेल्न पनि नपाउने, हामीलाई अर्ती नदिनु न हो। हामी अपराधी हो र, नबुझ्ने हो र? हामी त +2 का विद्यार्थी पो हौ त।
अनि पढन्तेको पारा यही हो। तिमीहरूको यस्तो ताल देखेर तिमीहरूको भाइ बहिनीले के सिक्छन्, समाजले के भन्छ? हेर बहिनी, यस्तो नसामा रम्ने बानी ठिक होइन। अपराध नै गरेनौ भन्दा पनि अपराधीहरू दाउ हेरेर बसिरहेका हुन सक्छन्। बलात्कार, हत्या त घटनाहरू दिनदिनै बढिरहेका छन्। अलिकति सुरक्षालाई पनि ख्याल गर न। भोलि तलमाथि केही भयो भने शान्ति सुरक्षामा प्रहरीले के हेरेका थियौ भनेर उल्टै हामीलाई आरोप लाउँछन्। तिमीहरू जस्तो होनहार युवाहरूले त अझ अरूलाई सम्झाउनु पो पर्ने हो।
ए चिन्तै नलिनु न, हामी लड्दै भए नि घर पुग्छौँ। जाउँ साथी हो, देउसी रे। तिहारको बेला पनि देउसी भैलो खेल्न नदिने पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ए ल, तपाईँ घरबेटीहरू पनि पो आइसक्नु भएछ। हामी प्रहरी तपाईँहरूको सामु उभिँदा झर्को नमानिदिनुहोला। पर्वमा पनि घर नगई ड्युटीमा खटेका छौँ। हेर्नुहोस्, यस्तो भड्किलो देउसी भैलो देखेपछि आम नागरिकको हिसाबले सम्झाइ बुझाइ पनि गरिदिनुहोला।
देशको संस्कृति, संस्कार, पहिचान भएन मात्र भनेर समीक्षा गर्ने मात्र होइन, सम्झाइ बुझाइ पनि गरिदिनुस् न। चाडपर्वसँगै शान्ति सुरक्षामा हजुरहरूले आफ्नो ठाउँबाट सकेको सहयोग पनि गरिदिनुहोला। सबैलाई दीपावलीको शुभकामना।
त्यति बेला पनि आइपुग्दैन त मेरो भाइ। झन् हिजै आइज है, गाउँभरि देउसी खेल्न पर्छ भनेको भ्याउँदिन, टिका थाप्ने गरी चाहिँ टुप्लुक्कै आइपुग्छु भनेको थियो। सायद पनि जान लागिसक्यो, सबै कुरा ठिक्क भइसक्यो, भाइ आइपुग्दैन। फेरि आज त परीक्षाको रिजल्ट पनि आयो भन्थ्यो। पास भएको खुसी, भाइ टिकाको खुसी, आज त मेरो भुइँमा खुट्टै छैन। ए बल्ल आइपुगिस्, ल ल बस, साइडकै टिको लगाउनु पर्छ भाइ। ढिला आइपुगे भनेर डराएको होला, डराउनु पर्दैन, लु बस टिका लगाइहालौँ।
यसलाई समाउनुहोस्, हतकडी लगाइदिइहाल्नुहोस्।
लौ न लौ न, के भयो मेरो भाइलाई? हतकडी नै लगाउने त्यस्तो के गर्यो र यसले?
तपाईँले नसोचेको काम गर्यो, गर्नु नपर्ने काम गर्यो। तपाईँको भाइ अरूको ज्यान बचाउने डाक्टर होइन, लागु औषध प्रयोग गरी आफ्नै जीवन बर्बाद पार्यो।
मेरो बाबा,
लागु औषध प्रयोग मात्र होइन, ओसार पसार गरी धेरैको भविष्यमाथि खेलवाड गर्यो। तपाईँको सपना मात्र मारेन यसले, भर्खरै एक किशोरीको हत्या गर्यो।
ए भगवान, के सुन्नु पर्यो?
थुइया मुर्दा, के गरेको तैँले? आफ्नो दिदीलाई त जिउँदै मारिस मारिस, हाम्रो गाउँको पनि बदनाम गरिस्। यस्तो गर्छस् होला भन्ने त एक मनमा पनि सोचेका थिएनौ। डाक्टर बनेर आइस भनेको त डाका ज्यानमारा पो बनेर आइस।
ए भगवान, यो के भयो? भाइ, के यो सबै साँचो हो? मेरो कसम खाएर भन, किन यस्तो गरिस् तैँले?
हो दिदी, यो सबै सत्य हो। साथीहरूको लैलैमा सुरुमा रमाइलोको लागि खान थाल्यो, पछि बानी परियो। पढाइ त एक वर्ष अघि नै छोडिसके, तर यो लागु औषध कसै गरी पनि छोड्न सकिन। पछि जिन्दगीमा जसरी भए नि पैसा कमाउन त हो नि भनेर छोटो उपाय आफ्नै लामो सपना बर्बाद बनाए। गाउँ आएर गुन्द्रुक होइन गाँजा ओसारेको थिएँ। मैले आफ्नो मन, आफूलाई माया गर्ने मान्छे अनि दिदीको सपना, गाउँलेको आशा सबलाई मारे। माफीको लायक पनि छुइनँ दिदी।
यस्तो अपराधीको त के मुख हेर्नु, हानौ न जुत्तै जुत्ताले।
अब जे हुनुभयो, अब सजाय कानुनले दिन्छ। लिएर हिँड्नुहोस् यसलाई।
प्रहरी नानी, हजुर पनि एउटा चेली नै हुनुहुन्छ। आज भाइ टिकाको दिन, मेरो भाइलाई टिका लगाउन चाहिँ दिनुहोस् न, बिन्ती छ नानी। यो के गरिस् रे भनेर कति सपना सजाएर बसेको थिएँ मेरो भाइ। म कसको सहारामा बस्छु भाइ अब? के कमी गरेको थिइनँ?
हेर्नुहोस् त, आज एकजनाले सेवन मात्र गरेन, एकजनाले अरू दर्जनौलाई सेवन गर्न लगायो, अनि ती दर्जनौले अरूलाई सेवन गर्न लगाउँदा सोच्नुहोस् त कति युवा युवतीहरू बर्बाद भए। बर्बादसँगै हत्या हिंसा बढ्यो। त्यसै गरी परिवार समाजले राखेको आशा मर्यो, राष्ट्र निर्माण गर्ने युवा शक्ति मर्यो। दुर्व्यसनीबाट आफ्ना नानी बाबुहरूलाई पनि टाढै राखौँ। सम्हाल्नुहोस् आफूलाई, यसलाई लिएर हिँड्नुहोस्।
मेरो त सारा खुसी लुटियो, तर मेरो भाइ जस्तै कुनै भाइ बहिनी पनि यो लागु औषधमा नपरुन्।
नगरौँ अनि नगराउँ भन्ने एउटा सन्देश रहेको थियो। एकजनाले सेवन गर्दा एउटा परिवार र एउटा समाज र एउटा सिङ्गो राष्ट्रलाई।